सबै चिजका हामीले जे जे कुरा उठाएका छौँ सबै चिजको चाहिँ तपाईँको मूल्य समायोजन गर्न पाइने भन्ने कानुनी प्रावधान रहेछ।
रहेछ, त्यो रहेछ। हजुर।
र त्यसलाई चाहिँ अब हाम्रो आन्दोलनको चाहिँ फलस्वरूप त्यो पत्र चाहिँ सरकारले पठायो। अब हाम्रो आजको चाहिँ कुरा के हो भने हाम्रो आन्दोलन जारी छ, हामी जहाँ जहाँ छौँ त्यहीँ छौँ होइन, यहीँबाटै आन्दोलन अगाडि बढी नै रहेछ। र चाहिँ यो राज्यलाई चाहिँ धज्जी उडाउने काम धरान खानेपानी व्यवस्थापन बोर्डले जुन गरिरहेको छ यसले चाहिँ धरान चाहिँ अत्यन्तै अराजक चाहिँ सहरको रूपमा परिणत गर्न खोज्दैछ। राज्यले भनेका कुनै पनि कुरा चाहिँ यहाँका चाहिँ प्रमुखहरूले नमान्ने र आफू खुसी गरेर त्यसलाई चाहिँ उल्टो होइन। अब मैले सुन्दैछु चाहिँ सम्बन्धित मान्छेहरूले यसलाई चाहिँ तैँले तिर्नुपर्छ हामी चाहिँ भन्ने कुरा आएको छ अरे। यो चाहिँ केटाकेटीपना, यो बालापना कहिलेसम्म गर्ने हो? यो पद भनेको चाहिँ तपाईँको एउटा कार्यकालभरि सीमित हुन्छ। हामी पहिले धरानी नागरिक हौँ, भोलि पनि चाहिँ तपाईँको यहीँ जिउनुपर्छ, हामी यहीँबाटै आफ्नो चाहिँ जिन्दगी चाहिँ त्याग गर्ने होइन, हाम्रो चाहिँ उमेर यहीँ सिद्धिन्छ भन्ने पनि हेक्का राखेर चाहिँ काम गर्नुपर्छ। र चाहिँ यो आन्दोलन हाम्रो चाहिँ जारी छ र यो पत्रलाई चाहिँ अब राज्यले पनि चाहिँ नियमन गर्ला। त्यसैले चाहिँ यो राज्यले पठाएको पत्रलाई सम्बन्धित पक्षले तुरुन्तै सार्वजनिक गरेर यहाँ भोलि चाहिँ आयोग आएर यहाँको परिस्थिति बुझेर त्यसबारे चाहिँ मूल्य निर्धारण गर्ने कुरामा हाम्रो सहमति रहन्छ। त्यतातिर चाहिँ अगाडि बढ्नलाई हामी चाहिँ हार्दिकताका साथ चाहिँ धरानी जनताको तर्फबाट अपिल गर्न चाहन्छौँ।
जस्तै आज सिडिओ साहब आएर उद्योग वाणिज्य सङ्घमा जुन खालको यहाँहरूको एक प्रकारको छलफल भएको थियो, त्यो छलफलको निष्कर्ष के निस्क्यो र के बारेमा चाहिँ केन्द्रित रह्यो?
राज्य पक्षले चाहिँ सबै ठाउँ शान्तै रहोस्, काहीँ पनि आन्दोलन नहोस्, काहीँ तालाबन्दी नहोस् चाहिँ होइन, चाहिँ सुख चैनका साथ चाहिँ जनता रहउन् भन्ने नै चाहन्छ। हामीले चाहिँ आन्दोलन गरेको थाहा पाएर होइन चाहिँ गृह प्रशासनको चाहिँ अङ्ग तपाईँको चाहिँ हामीले लगाएको ताला चाहिँ खोल्दिन र यो आन्दोलनलाई चाहिँ होइन एक हिसाबबाट लिएर जानलाई आग्रह सरसल्लाह गर्न आउनुभएको उहाँहरूलाई हामीले धन्यवाद दियौँ होइन। उहाँहरूले गर्ने काम आफूले गर्ने हो र सिडिओ साहबले यति चाहिँ धरानको बारेमा चिन्ता गरेर आउनुभयो, त्यसको लागि उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ होइन। समन्वयकारी निकाय पनि हो उहाँ र उहाँलाई चाहिँ यो पत्रमा बोधार्थ पनि छ। त्यसैले चाहिँ हामीले भन्यौँ यो चाहिँ पत्रमा जसलाई सम्बोधन गरिएको छ उहाँहरूसँग पनि तपाईँले समन्वय गर्ने तपाईँको जिम्मेवारी चाहिँ हो, यो पदार्थले त्यही बुझाउँछ। त्यसैले उतापट्टि पनि साथीहरूसँग चाहिँ सम्बन्धित निकायसँग चाहिँ समन्वय गर्नुहोस् होइन, हामी चाहिँ तयार छौँ भनेर उहाँलाई चाहिँ बिदा गऱ्यौँ। हामीले
भनेपछि यो आन्दोलनमै केन्द्रित रहेर छलफल भयो।
आन्दोलनमै केन्द्रित रहेर छलफल भयो।
उहाँले के ताला खोल्ने भन्ने प्रस्ताव राख्नुभयो?
ताला खोलेर चाहिँ आन्दोलनलाई अर्को रूपबाट चाहिँ अगाडि बढाउनलाई उहाँले अनुरोध गर्नुभयो, हामीले धन्यवाद दियौँ।
भनेपछि अब के हुन्छ, यहाँले ताला लाउनु भएको सही सलामत रहेछ, हेर्नु भएको छ?
होइन, हामीले चाहिँ हेर्ने कुरा भएन, हामीले लगाएका छौँ, हामीले भनेका छौँ हाम्रो माग पुरा नहुन्जेल चाहिँ यो ताला चाहिँ फोडिने हुँदैन, ताला हामी आफै खोल्न जान्दछौँ भनेका छौँ। त्यसैले चाहिँ माग सम्बोधन भएपछि ताला खुल्छ।
अब यो जुन चाहिँ खानेपानीको काउन्टरहरूमा पनि चाहिँ बन्द भएको छ हिजोदेखि होइन, अहिले त खानेपानी व्यवस्थापन बोर्डमा आर्थिक कारोबार ठप्प होइन, अब यो पनि त एउटा सोल्युसन होइन होला कि के?
हामी त राजनीतिक दल चाहिँ यो देशको चाहिँ जिम्मेवार निकाय हो, हामी जिम्मेवार राजनीतिक दल हो। हामीलाई यो रहर लागेर होइन, समय फुर्सद भएर काम नपाएर होइन आन्दोलन गरौँ ताला लाउँ भन्ने होइन। यो जसले यो परिस्थिति निम्त्यायो यो क्वेसन उसैलाई गर्नुपर्छ। यो ताला लाउनसम्मको परिस्थिति कसले निम्त्यायो त्यसलाई गर्नु न क्वेसन, यो त हामीलाई होइन। हामीले चाहिँ हामी बेगारी भएर चाहिँ तपाईँको आन्दोलन गरेको होइन।
अब यहाँहरूको आन्दोलन कसरी अगाडि बढ्छ त? अब
हाम्रो आन्दोलन अहिले जसरी बढिरहेको छ त्यसरी नै बढ्छ होइन, यो माग सम्बोधन नहुन्जेलसम्म चलिरहेको छ।
जस्तै अहिले यहाँले प्रेस मिट गर्नुभयो, अब भोलिका दिनहरूमा के गर्नुहुन्छ?
छैन, यो गरिरहेको छौँ। हाम्रो चाहिँ अब यो चाहिँ आन्दोलन होइन स्वरूपमा परिवर्तन चाहिँ हुँदैन, यसैलाई सँगै लिएर जान्छौँ। यो तालाबन्दीलाई चाहिँ यथावत राख्छौँ होइन। यो चाहिँ तपाईँको महसुल चाहिँ हामी नतिर्न आग्रह गरेका छौँ होइन। बोर्डमा के अरे काउन्टरमा लगाएको ताला चाहिँ कसैले फोड्ने चेष्टा गर्यो भने फेरि लाउँछौँ, यहाँ लगाएको ताला फोड्ने चेष्टा गर्यो भने फेरि लाउँछौँ होइन। जबसम्म चाहिँ यो माग सम्बोधन हुँदैन होइन तबसम्म गरिरहेछौँ।
अब अर्को कुरा चाहिँ कस्तो रह्यो भने यो यतातिर चाहिँ यहाँहरूको आन्दोलन आग्रह गर्नुहुन्छ उपभोक्तालाई धाराको पानी यो महसुल नतिर्ने भन्ने पनि भन्नुहुन्छ, उता अब अर्कोतिर चाहिँ फेरि त्यस्तो हुँदैन भन्ने खालका कुराहरू पनि आइरहेछ। चेपुवामा त जनता पर्ला नि त।
होइन, चेपुवामा जनता पर्नुहुन्छ त्यो हामीले चाहिँ बुझेका छौँ होइन। त्यसलाई चाहिँ तपाईँको मैले अघि भने हाम्रो चाहिँ यो चाहिँ रहर होइन, बाध्यकारी अवस्था हो। यो बाध्यकारी अवस्था बनाउने निकायले नै चाहिँ यसको जवाफ दिनुपर्छ। र भोलि चाहिँ महसुल नतिर्दा लाग्ने फाइन अघि पनि साथीहरूले कुरा गर्नुभएको छ, त्यो फाइनको जिम्मेवारी चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्ड हुनुपर्छ होइन।
हो।
तपाईँको चाहिँ दर्जनौँ कर्मचारी राख्न सक्ने होइन, फुल गोड्न राख्ने चाहिँ होइन, खोर्सानीमा पानी हाल्न राख्ने, खोर्सानी कति बिक्री भयो त्यसको आम्दानी कति भयो होइन, तपाईँको फुलले चाहिँ कति आम्दानी दिइरहेछ। पहिले सुनेको थियौँ हामीले चाहिँ उहाँका चाहिँ छेउछाउका मान्छेले चाहिँ अब यसपालि धरानमा चाहिँ के अरे फुल किन्नु पर्दैन होइन, धरानमा चाहिँ तपाईँको चाहिँ सयपत्रीको फुल बाहिरबाट आउँदैन, धरानले फुल बेच्छ होइन। यहाँ हामीले खोर्सानी रोप्यौँ गमलामा, यो खोर्सानी अमेरिकासम्म बिक्री हुन्छ भनेर चाहिँ मेन मान्छेले बोल्नु भएको थियो।
त्यहाँको आम्दानी कति आयो, आम्दानीको स्रोत छैन, मान्छे भर्ती गरिरहेछ, धरान उपमहानगरपालिकाले गाडी दुरुपयोग गरिरहेछ, खोर्सानीमा बेलुका र बिहान पानी हाल्न लागेको छ, 3 जना कर्मचारी त्यहाँ रहेछ। यो कति विकृति हो क्या यो, होइन? धरान जस्तो सहर यति विकृति भएको छ। ए बाबा, आम्दानी आउने ठाउँमा लगानी गर्ने होला नि त, होइन? खोर्सानी अमेरिकामा बेचेपछि कति पैसा भयो आयो, धरान उपमहानगरपालिका खातामा कति पैसा आयो, त्यो गाडीको इन्धन कति खर्च भयो, त्यो गाडी चाहिँ मर्मतमा कति खर्च लाग्यो, ती कर्मचारीले चाहिँ कति तलब खाए, अनि आम्दानी भएर चाहिँ कति पैसा उब्रियो, देखाउनु पर्दैन, होइन? पोहोर रोपेको चाहिँ तिहारमा चाहिँ त्यो सयपत्री फुल चाहिँ कति बिक्री भयो धरानमा, होइन? त्यो सयपत्री फुलको आम्दानी कहाँ छ, होइन? तपाईँको चाहिँ बाटाभरि चाहिँ के अरे केरा, तपाईँको आँप, होइन, लिची, होइन, तपाईँको चाहिँ सागसब्जी चाहिँ धरानले अब आफै चाहिँ यहाँ खान्छ, बाहिरबाट ल्याउनु पर्दैन भनेको थियो। त्यहाँ कति धानिरहेछ धरानलाई, त्यसको आम्दानी कहाँ छ, होइन? सब्जी कहाँ बिक्री भइरहेछ, होइन, फलफुल कहाँ बिक्री भइरहेछ, देखाउनु पर्दैन चाहिँ धरान उपमहानगरपालिकाले लगानी गरेपछि, होइन? बालुवामा पिसा फेर्ने, बालुवामा पिसा फेरेर अनि चाहिँ जनतालाई कर बढाएको बढाइ गर्ने, होइन? यो त चाहिँ उहाँलाई सोध्नु न, होइन?
कतिपय बिरुवा त राम्रै पनि होला नि त, जस्तो पछि हुर्किने
होइन, त्यसले दियोस् आम्दानी। सुन्नु, आम चाहिँ राम्रो सबै बिरुवाबाट चाहिँ नाफा पाइँदैन, हामीलाई पनि थाहा छ, होइन? तर चाहिँ जे बोलिएको थियो खोर्सानी अमेरिकासम्म बिक्री हुन्छ भनेको तपाईँको मोबाइलमा छ कि छैन, होइन? बिक्री भएको हो भने त्यसको चाहिँ रुपियाँ कहाँ आयो, होइन? अनि बाटोमा गमलामा खोर्सानी रोपेर चाहिँ त्यो फलाएर बिक्री हुन्छ भन्ने हो। खोर्सानी रोप्यो, यो एउटा प्र्याक्टिस हो भन्नु पर्दैन, होइन? अहिले चाहिँ हामीले बोलेको न्युज हुन्छ भने नगर प्रमुखले बोलेको त त्यो त चाहिँ अन्तर्राष्ट्रिय समाचार बन्छ नि। अनि चाहिँ लर्डमा बोलिदिने, होइन? अनि कार्यकर्ता चाहिँ भर्ती गर्नलाई, होइन, कार्यकर्ता त हाम्रोभन्दा बेसी त उहाँका रहेछन् त, भर्ती गरेको गरेकै हुनुहुन्छ त, होइन? अनि त्यो चाहिँ तपाईँहरूले सोध्नु पर्दैन? धरान उपमहानगरपालिकाको पहिले उपमेयर चढ्ने गाडी पछाडि चाहिँ पानीको चाहिँ ट्याङ्कर राखेर, होइन, बिहान बेलुकै पानी हाल्दाखेरि कति खर्च हो भनेर सोध्नु पर्दैन? पहिलेका मेयरहरूलाई त सोध्नु नि त, अहिले किन सोध्नु तपाईँहरूले, होइन? मेयर त चाहिँ व्यक्तिसँग हाम्रो तपाईँहरूको गुनासो हो र संस्था छ होला नि त। हिजो चाहिँ रामबहादुर आउँदा चाहिँ तपाईँहरू चाहिँ पुरै चाहिँ छड्के क्वेसन गर्ने, अहिले श्यामबहादुर आउँदा चाहिँ नसोध्ने, खोइ त्यसको चाहिँ जवाफ दिइ त। मिडियाको मैले अरूलाई पनि भनेको छु, तपाईँहरूसँग मेरो केही होइन, मिडिया चाहिँ तेस्रो आँखा हो भने सबैलाई उति नै न्याय गर्नु न तपाईँहरूले पनि, होइन? खोर्सानीले चाहिँ उत्पादन दिन्छ भनेको छ मेयर साहबले, अमेरिकासम्म बिक्री हुन्छ भनेको छ, सबैको मोबाइलमा छ त, हाल्नु त एकपल्ट, होइन? अनि आम्दानी देखाउनु त, अनि कति नाफा भएछ, होइन? अनि कुरा मैले भन्न खोजेको यो विरोध होइन फेरि, होइन? अब उहाँका मान्छेले विरोधै भन्छन्, त्यहाँदेखि त्यसमा सरकार भएन। यो त प्रक्रिया पद्धतिको सिस्टमको कुरा हो। मैले अगाडि नै भनेको छु, हामीले चाहिँ जे गऱ्यौँ हाम्रो पछाडिको भाइ पुस्ताले त्यही गर्ने होला नि त। हामी के सिकाउँदैछौँ धरानलाई, भोलि आउने धरानको नेतृत्वले चाहिँ त्यसै गर्ला नि त फेरि, अनि धरान कहाँ पुग्छ, होइन?
अब
अहिले त मजा भइरह होला साथीहरूलाई, होइन?
हजुर
मजाले त चाहिँ धरान सकिन्छ नि। त्यसैले चाहिँ यथार्थ कुरामा जाउँ, होइन? यथार्थ कुरामा चाहिँ सोधी खोजी सबैले गरौँ भन्ने हाम्रो कुरा हो। र चाहिँ यो आन्दोलनकै स्वरूपको कुरा भयो। यो चाहिँ साथीभाइलाई, होइन, उहाँका चाहिँ अभियन्ताहरूलाई, होइन, तलब खुवाउने हिसाबले चाहिँ यो बढाइएको हो भने त्यो पनि भन्नु पऱ्यो, होइन? होइन भने त्यो पनि भन्नु पऱ्यो। र हाम्रो एउटै मात्रै माग हो, माग सम्बोधन हुनु पऱ्यो, हाम्रो आन्दोलन सकिन्छ।
श्यामजी, अब जस्तै यो अन्ततगत यसको सोलुसन आन्दोलन भएपछि सोलुसन हुन्छ है होइन, यहाँहरूको माग को कुरा होला एउटा होइन, अब के त यसको समाधानको पाटो?
मागलाई सम्बोधन गर्नुपर्छ। उहाँले हिजो चाहिँ अगाडि अरू मेयर खानेपानी बोर्डको अध्यक्ष हुँदाखेरि, होइन, जे गर्नुभयो, होइन, कहाँ कहाँ तालाबन्दी गर्नुभयो, के के गर्नुभयो, कसो गर्नुभयो, उहाँ एक्लै हिँड्दाखेरि त चाहिँ राज्यले बोलाएर एउटा मात्रै आवाजलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ। लोकतन्त्रमा विरोध गर्ने अधिकार छ, एउटै मात्रै भोइस बाहिर आउँदा पनि त्यसलाई चाहिँ सम्बन्धित पक्षले बोलाएर सम्बोधन गर्नुपर्छ। हिजोको इतिहासमा उहाँलाई बोलाएर सम्बोधन गरिएको छ। उहाँले चाहिँ आफै बिल घटाउनु भएको छ। उहाँको आन्दोलनले खानेपानी महसुलमा बिल घटेको प्रमाण त तपाईँहरू सबैसँग छ, होइन? अनि हिजो चाहिँ उहाँले निःशुल्क भन्नुभयो, त्यो कुर्सीमा पुगेपछि हुँदैन क्या त्यस्तो बाहिर बोलेर ट्याट्या गरे जस्तो, होइन? त्यो कुर्सीमा पुगेपछि त जिम्मेवार बन्नु पऱ्यो, पुर्याउनु पऱ्यो, होइन? त्यसले गर्दा अहिले त्यहाँ पुगेपछि त्यो कुर्सीले उहाँलाई पोलिरहेछ, त्यो पनि थाहा छ, होइन? हिजो हामी पनि चाहिँ आन्दोलन गरेर पुग्यौँ, हामीलाई पनि त्यो कुर्सी तातो भयो, होइन? त्यो बाहिर बोले जस्तो त्यो कुर्सीमा गएर बसेर गर्न सजिलो छैन, होइन?
अब
तर हिजो त निःशुल्क पानी खुवाउँछु भन्ने मान्छेले अहिले चाहिँ तपाईँको 2 वर्षै नपुग्ने बित्तिकै यति धेरै चाहिँ महसुल चाहिँ तपाईँको महसुलको कुरा 20 रुपियाँ त भन्छन् उहाँका साथीहरू, त्यो 20 रुपियाँको कुरा आएन। अनि उतापट्टि धारा जडान गर्नु न तपाईँहरू, नयाँ धारा थप्नु पर्दैन, घरमा कोही मरेर नामसारी गर्नु न, अनि त्यहाँ चाहिँ ल्याङ ल्याङ्गी तिर्दाखेरि चाहिँ अनि त्यो चाहिँ कसले तिर्दिन्छ कि यतैको कोष गएर तपाईँहरूलाई आफन्तलाई आउँछ भन्छ, त्यहीँबाट आउला, हामीलाई त आउँदैन, होइन? त्यो भएकोले चाहिँ यो अहिले यो कुरा होइन, अहिले यति पर्सेन्ट बढिसके पछाडि अब 2 वर्ष पछाडि बढाउँदा कति पर्सेन्ट बढाउने, होइन? तपाईँहरू आफै तिर्न सक्नुहुन्छ। र मिडियाकै साथीहरूलाई जवाब चाहिँ मागेँ मैले, तपाईँहरू यो हिसाबले अब 2 वर्ष पछाडि बढ्दाखेरि कति पुग्छ तिर्न सक्नुहुन्छ, होइन?
सकिँदैन भने त सत्य कुरा चाहिँ को पनि यो सुन्नु, तपाईँहरूले पनि चाहिँ खोजमूलक पत्रकारिता गरिदिनु पर्यो होइन, जनतालाई चाहिँ सोध्नु पर्यो के भन्छन् धराने जनता।
अब
सबैले तिर्न सक्ने भन्ने चाहिँ आव चाहिँ भन्यो भने त हामीलाई मैले राजनीतिक दल चिनाउनु परेको छैन, हाम्रो अनुहार मिडियामा देखाउनु परेको छैन होइन, रहरले होइन यो।
जस्तै यो यही हजुर, यो प्रसङ्गमा के हामीले पनि सोध्या हो भने उहाँ भन्नुहुन्छ बोर्डको अध्यक्ष मेयरज्यूले के भन्नुहुन्छ भने जुन एडिबीको ऋण तिर्नका लागि महसुल वृद्धि भएको भन्ने कुरा गर्नुहुन्छ, तपाईँहरू फेरि यसरी भन्नुहुन्छ।
अनि यसमा तपाईँको क्वेसन नसकिए मैले चाहिँ भने तपाईँले चाहिँ एडिबीबाट आम्दानी र खर्च निकालेर तपाईँलाई दिएको छ, सोध्नु भएको छ? आम्दानी कति हो वार्षिक? धरान खानेपानी बोर्डको वार्षिक आम्दानी खर्च कटाएर कति हो? त्यो पैसा कहाँ छ? त्यो पैसा चाहिँ हिजो चाहिँ जति बचत हुन्थ्यो आज किन भइरहेको छैन? अघिल्लो होइन भएको छैन र त तिरेको छैन होला त, त्यो उहाँलाई सोध्नु न भने क्या, पैसा नै हामीलाई गर्ने होइन के, अहिले त त्यही भएर त बढ्यो होला त होइन।
त्यो भएको छैन? ए भनेपछि एक वर्ष अगाडिदेखि तिरेको छैन?
56बाट चाहिँ 57 कसरी पुग्यो त? नतिरेरै पुगेको होला नि त होइन।
ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ तिर्नुपर्ने रकम पनि नतिर्ने, आएको चाहिँ आम्दानी पनि नदेखाउने होइन, खर्च पनि नदेखाउने होइन। त्यसले गर्दाखेरि पैसा त यो धरान खानेपानी संस्थान हुँदा त घाटामा नगएको, अहिले बोर्ड हुँदा घाटामा गएको छ होइन। त्यो पैसा कहाँ खर्च भइरहेछ भनेर चाहिँ त्यही हो खोजमूलक पत्रकारिता होला नि त हामीले सुनेको होइन। त्यहाँको चाहिँ यहाँ चाहिँ एकाउन्ट सेसन चाहिँ भिन्दै छ होइन, यहाँ चाहिँ तपाईँको हाकिम भिन्दै छन्। सोध्नु पऱ्यो उहाँहरूलाई वार्षिक चाहिँ कति खर्च कटाएर कति आम्दानी भयो, हिजो चाहिँ 2 वर्ष अगाडि बोर्ड हुँदाखेरि कति खर्च भएको थियो होइन, 2 वर्ष चाहिँदेखि कति खर्च भइरहेछ, आम्दानी पहिलेको भन्दा बढाएको छ घट्याएको छ, अनि त्यो बोर्डको पैसा चाहिँ किन ऋण तिरिएन भनेर चाहिँ क्वेसन त यहाँभित्र छिरेर सोध्नु न, त्यहाँबाट आउँछ, मबाट आउँदैन त्यो जवाब।
श्यामजी, अब जाँदा जाँदै अन्तिममा जुन एउटा घनीभूत कुरा उठाउनु भएको छ, 56बाट 57 बढ्यो ऋण होइन, र त्यो नतिरेकै कारण भन्ने यहाँहरूको कुरा होइन, र अन्तिममा सम्पूर्ण हेरिरहनुभएका सुनिरहनुभएका दर्शक श्रोताहरूले के भन्नुहुन्छ?
सबैलाई चाहिँ हामी जनताकै पक्षमा आवाज उठाइरहेको छौँ। यहाँ व्यक्तिगत चाहिँ दलहरूलाई केही स्वार्थ छैन होइन, कसैसँग चाहिँ केही हामीलाई लिनु पनि छैन, खानु पनि छैन, केही छैन। हामी चाहिँ तपाईँको जनताको पक्षमा र यो सिस्टमको पक्षमा होइन, अन्याय भयो धरानलाई चाहिँ अन्याय भयो भनेर हामी चाहिँ सबै दलहरू मिलेर चाहिँ आवाज उठाइरहेको छौँ। यो चाहिँ यसले अहिले तत्काललाई चाहिँ समस्या नदेखिएला, तर चाहिँ मैले अघि भने जस्तो यही रेसियोबाट सबै कुरो अगाडि बढ्दै जाँदाखेरि भोलिको दिनमा चाहिँ धरानी जनताले यो महसुल लगायतको चाहिँ करहरू कसरी तिर्लान् होइन, यो चाहिँ बिल कसरी तिर्लान्, त्यसको पक्षमा चाहिँ हामी छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो आयोगले पठाएको पत्रलाई होइन सम्बोधन गरेर यहाँबाट जे मागेको छ आयोगले त्यसको चाहिँ जवाफ पठाएर उसले चाहिँ यहाँ स्थलगत आएर चाहिँ सर्वे गर्छ अरे, बुझ्छ अरे होइन, नगरपालिकासँग बुझ्छ होला, चाहिँ यहाँका चाहिँ सामाजिक चाहिँ व्यक्तिसँग बुझ्ला, यहाँको स्टेक होल्डरसँग बुझ्ला, कतिसम्म तिर्न सकिन्छ, कति छ धरानको आय स्रोत, जनताको अवस्था कस्तो, सबै कुरा बुझ्छ अरे होइन। त्यो आयोगको अध्यक्षको चाहिँ तपाईँहरूलाई नम्बर चाहियो भने चाहिँ त्यो म सम्पर्क गराइन सक्छु होइन। हामीले खोजेर चाहिँ कुरा गरेका छौँ हिजो यो पत्र बाहिरिएपछि के हो त यो कुरा भनेर होइन। उहाँहरू चाहिँ स्थलगत आएर अध्ययन गरेर होइन 20 रुपियाँ होइन 25 रुपियाँ तिर्न सक्ने छ भने 25 बढाउनु भन्छौँ हामी, तर 20 होइन 20को ठाउँबाट चाहिँ 10 मात्रै तिर्न सक्ने अवस्था रहेछ भने 10 मात्रै तिर्नुपर्छ, हामी त्यो बनाएर पठाउँछौँ। र नियम कानुनले चाहिँ भनेको कुरा त उहाँहरूले मान्नुपर्छ नि भन्ने कुरा छ चाहिँ आयोगको अध्यक्षको होइन। त्यसैले त्यति कुरा गरे भइहाल्यो क्या। यो हिजो अस्ति चाहिँ के के भयो कुरा छोडिदिउँ, आयोगले पठाएको पत्रलाई चाहिँ सम्बोधन गरेर पठाइयो भने त्यो उहाँहरूलाई पनि धरानी जनताले धन्यवाद दिन्छन् होइन, कानुन प्रक्रिया मानेको पनि देखिन्छ, सबै कुरोको सिस्टम बस्छ। भोलिको दिनमा पनि त्यसैलाई फलोअप गरेर अगाडि जान्छ। उहाँको पालामा विधि पनि बनाउनु पर्यो होला नि, विधान पनि बनाउनु पर्यो होला नि त, पहिलेकै जस्तो हुन्छ र भने क्या होइन। तपाईँको बाँदर त रुखबाट ल्याएर घरमा पाल्दाखेरि चाहिँ 1-2 वर्ष पछाडि मान्छे जस्तो हुन्छ होइन, मान्छेकै जस्तो चाहिँ हुन्छ, देखिरहेको छौँ नि हामीले चाहिँ युट्युबमा चाहिँ बाँदर मान्छेसँगै सुतेको होइन। त्यसैले चाहिँ हामी त मान्छे हो होइन, उहाँ कानुन बनाउने ठाउँमा हुन्छ धरानको, उहाँले नयाँ चाहिँ कानुनको चाहिँ स्थापना गरेर उहाँका पालामा चाहिँ यस्तो यस्तो राम्रो काम भयो है, कानुनी प्रक्रियाबाट यसरी चलेको छ धरान भन्ने चाहिँ उदाहरण देखाइदिनुहोस् न मेरो सर, हाम्रो आग्रह त्यति। धन्यवाद।